नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनमा उच्च महत्त्व दिइनेछ। अब यो यति बेला ठ्याक्कै संविधानको धारा 17 मा व्यवस्था भएको यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्। तर ठिक यति नै बेला सरकारले आस्थाको आधारमा पचासौँ मानिसहरूलाई थुनामा राखेको छ र एकपछि अर्को मुद्दा लगाइराखेको छ र एकपछि अर्को मानिसहरूलाई पक्रने काम गरिराखेको छ र सरकारले विरोधी विचारलाई निषेध गर्ने योजना नै बनाएर काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। यसलाई अर्थमन्त्रीले उच्च प्राथमिकताका साथ जो राख्नु भएको छ र सरकारले यसलाई कार्यान्वयन गरोस् भन्ने मैले अपेक्षा गर्छु। बजेटको कुरा त छँदैछ, तर यो सिद्धान्त र प्राथमिकतामा आयो। गृहमन्त्रीजी पनि हुनुहुन्छ। अस्ति प्रधानमन्त्रीले मेरो 270 को जवाफ दिइराख्नु भएको थियो। 270 मा अझै मैले आधा मात्रै त्यो दिन पढेको थिएँ। त्यसमा यो राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज व्यवस्थाको 2 मा अझै थप के भनिएको छ भने कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ। भनेको सबैले गणतन्त्र मान्नै पर्छ, सबैले सङ्घीयता मान्नै पर्छ, सबैले धर्मनिरपेक्षता मान्नै पर्छ भन्ने यो संविधानले भनेको छैन मात्रै होइन, मान्नै पर्छ भन्नु संविधान विपरीत हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीले, गृहमन्त्रीले रोस्टममा उभिएर गणतन्त्र विरोधीहरूलाई कारवाही गरिन्छ भनेर बोल्नु र धम्की दिनु भनेको संविधान विपरीत हो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी र तात्कालीन राप्रपा नेपालले संविधान सभामा संविधान निर्माणको क्रममा संविधान जारी हुँदाखेरि विद्रोहमा जानुको बदला यो संविधानलाई आलोचनात्मक रूपमा किन स्वीकार गरेको थियो भने संविधानमा हाम्रा यी कुराहरू पनि व्यवस्था थिए कि हामीले यही संविधानभित्र रहेर, यही व्यवस्थाभित्र रहेर पनि हाम्रा कुराहरू भन्न पाउने व्यवस्थाको सुनिश्चितता छ। त्यसकारण हामी हाम्रा मान्यताहरू समयक्रममा जनतालाई कन्भिन्स गरेर स्थापित गरौँला भनेर हामीले विद्रोहको बाटो नरोजेर यो संविधानसँग सहकार्य गरेको हो। यो कुरा म स्पष्ट पार्न चाहन्छु। अब जहाँसम्म सरकारको अरू अर्थतन्त्रको सिद्धान्त र प्राथमिकताका विषयहरू छन्, अर्थमन्त्रीजीले मेहनत गर्नुभएको छ, म धेरै आलोचना गर्न चाहन्न, तर अहिले पनि हाम्रो जुन अर्थतन्त्रको अवस्था छ, यो कमजोर अर्थतन्त्र जहाँ राजस्वले चालु खर्च धान्दैन, त्यसलाई कसरी मजबुत बनाउने भन्ने कुरा नियमित कार्यक्रमले मात्रै पुग्दैन भन्ने कुरा मैले योभन्दा अगाडि पनि भनेको छु। र विशेष योजना, विशेष कार्यक्रमबाट मात्रै र फरक ढङ्गबाट, हिजोको भन्दा फरक प्रकृतिबाट मात्रै हामी अगाडि जान सक्छौँ। अहिले पनि पुँजीगत खर्च र चालु खर्चको अन्तरलाई कसरी घटाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। र अहिले पनि हामीले पुँजीगत खर्च जो कम छुट्याउँछौँ असाध्यै नगण्य छ, तर त्यसको खर्चको सुनिश्चितता छैन अथवा खर्च गर्ने क्षमता कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन। हरेक साल हामीले पुँजीगत खर्च बढाउने भन्छौँ, खर्च क्षमता बढाउने भन्छौँ, तर व्यवहारमा लागू हुन सकेको छैन। कमसेकम यो वर्ष हुन सकोस् र यसतर्फ चाहिँ अर्थमन्त्रीजीको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले विकासको कुरा गर्ने, अर्थतन्त्र सुदृढीकरणको कुरा गर्ने हो भने हाम्रा ऐन कानुनहरू निजी क्षेत्र मैत्री नै हुनुपर्छ। अहिले हामीले निजी क्षेत्र मैत्री बजेट बनाउने कुरा गरिराख्दाखेरि पनि हाम्रा विगत त्यस्तो विश्वसनीय, त्यस्तो भरपर्दो छैन मात्र होइन, अहिले पनि त्यस्ता सङ्केतहरू देखिराखिएको छैन। त्यस कारणले हाम्रो शक्ति भनेको चाहिँ निजी क्षेत्र हो र ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनु पर्यो। निजी क्षेत्र मैत्री हुने भन्दाखेरि हाम्रा गफ र भाषणले मात्र हुँदैन, ठुल्ठुला सम्मेलनले मात्र हुँदैन, हाम्रो प्रतिबद्धता र हाम्रो व्यवहार दुइटैमा मेल खानुपर्छ। हामीले पहिल्यैदेखि भनिआएका छौँ कि उद्योगी व्यवसायीहरू, जसलाई अहिले हामीले निजी क्षेत्र भनेर भनिराखेका छौँ र हाम्रो बलियो शक्ति भनेर भनिराखेका छौँ, त्यो निजी क्षेत्र अहिले उद्योगी व्यवसायी भन्दा पनि अब बिचौलियामा परिणत हुन रहर गरिराखेको छ, बिचौलियातर्फ गइराखेको छ। अब उद्योग खोलेर आर्जन गर्ने भन्दा पनि दलाली गरेर कमाउनेतर्फ गइराखेको छ। त्यसकारण हाम्रा उद्योगीहरूलाई साँच्चीकै उद्योगी बनाउन, व्यवसायी बनाउनको लागि हामीले हाम्रो ऐन कानुनहरूमा सुधार मात्रै होइन, हाम्रो व्यवहारमा पनि परिवर्तन गर्नु पर्यो र हामी राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि र सरकारले पनि त्यस्तै ऐन कानुन बनाउनु पर्यो कि एउटै ढोकाबाट उद्योग दर्ता प्रक्रिया सम्पन्न हुन्छ। कुनै उद्योगी व्यवसायीले कुनै राजनीतिक दलको नेतालाई चन्दा दिनु पर्दैन, कमिसन दिनु पर्दैन र बिना झन्झट आफ्नो उद्योग सञ्चालन गर्न पाउँछ भन्ने कुराको हामीले सुनिश्चितता दिनुपर्छ। जबसम्म हामीले त्यो सुनिश्चितता दिँदैनौँ, मलाई लाग्छ निजी क्षेत्र चाहिँ नि सबल बनेर आउँदैन। र त्यो सँगसँगै हामीले हाम्रो सबभन्दा ठुलो शक्ति र सम्पत्ति भनेको गैर आवासीय नेपाली र विद्युत हो। यो अहिले हेर्दाखेरि परम्परागत रूपमा विद्युतलाई प्राथमिकतामा त राखिएको छ, तर अहिले बुढी गण्डकी जस्ता ठुल्ठुला जलाशययुक्त जलविद्युत आयोजनाहरू प्राथमिकतामा छन् जस्तो देखिँदैन। अब बजेटमा आयो भने त्यो खुसीको कुरा हुनेछ, तर बजेटमा आएर मात्रै हुँदैन, त्यसको कार्यान्वयनको सुनिश्चितता पनि हुनुपर्छ, किनभने हरेक वर्ष आइराखेको छ। अब हामीले ध्यान दिनुपर्ने जलाशययुक्त आयोजनाहरूमै हो र धेरै लगानी पनि भइसकेको र सबभन्दा ठुलो क्षमताको अहिले हामी नजिक रहेको बुढी गण्डकी जलविद्युत आयोजना हो। त्यस कारणले त्यसलाई प्राथमिकतामा पनि राख्नु पर्यो। र समग्र विद्युत नीतिको कुरा गर्दाखेरि अहिले हामीसँग चाहिएको बेला विद्युत अपुग भइराखेको छ, तर यही फेरि चाहिँ रातको समयमा, बिदाको समयमा खेर जाने अवस्थामा छ। त्यस कारणले यो विद्युत उत्पादन बढाउने र उत्पादित विद्युतको खपतको योजना पनि प्रभावकारी रूपले बनाउनु पर्यो र विद्युत खपतको क्रममा ई भेहिकलको कुरा, इन्डक्सनको कुरा सँगसँगै औद्योगिकरणमा विशेष योजना ल्याउनुपर्छ भन्ने मलाई लाग्छ कि जसले रोजगारमूलक उद्योग स्थापना गर्छ अथवा जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई लागत मूल्यमा बिजुली दिने र उसलाई लोडसेडिङ नहुने व्यवस्थाको सुनिश्चितता गर्ने जस्ता योजनाहरू दिएर उद्योगहरू स्थापनामा प्रोत्साहन गर्ने सँगसँगै हामीले जुन खेर जाने समयको हाम्रो विद्युत छ त्यसलाई हाइड्रोजनमा परिणत गर्नको लागि यो आर्थिक वर्षमा हाइड्रोजनको लागि बजेटको व्यवस्था गरिनु राम्रो हुन्छ भन्ने मैले चाहिँ अर्थमन्त्रीज्यूलाई सुझाव दिन्छु कि उनीहरूले त्यो हाइड्रोजन कुनै निश्चित घन्टामा अथवा निश्चित बजेमा जुन बेला हाम्रो विद्युत खेर जान्छ खेर जान्छ भनेर भन्छौँ, हो त्यस बेला मात्रै त्यो हाइड्रोजनमा परिणत गर्नमा, हाइड्रोजन उत्पादनमा खर्च गर्न पाउने गरी हामीले प्राथमिकता दियौँ भने हाम्रो ग्रिन हाइड्रोजनको भ्यालु त्यसै माथि पनि हुनेछ र भोलि चाहिँ त्यसलाई हामीले बाह्य निर्यातको कुरा त छँदैछ, आन्तरिक रूपमा पनि हामीले हाइड्रोजन युगमा प्रवेश गर्ने र हाइड्रोजनबाट ठुल्ठुला सवारी साधनहरूको प्रयोग गर्ने र अरू अरू कामहरूमा पनि जान सक्छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने कुरा समस्याबाट चाहिँ हामीले छुटकारा पाउन सक्ने सम्भावनाहरू चाहिँ बढ्ने हुनाले त्यसतर्फ चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र रोजगारी सिर्जनाका कुराहरूमा पनि यसले योगदान पुर्याउँछ। जहाँसम्म शिक्षा स्वास्थ्यको कुरा छ, हामीले शिक्षालाई कसरी गुणस्तरीय बनाउन सक्छौँ र यसलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, कसरी प्रतिस्पर्धात्मक बनाउन सक्छौँ भन्ने कुरामा उच्च प्राथमिकता दिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने अहिले गाउँघरमा गयो भने विद्यालयहरू खाली छन्। कतिपय विद्यालयमा 17 जना शिक्षक 14 जना विद्यार्थीको अवस्था छ। किन त्यस्तो भयो? हामीले गणतन्त्रले गरेको उपलब्धिको त्यो सूची प्रस्तुत गर्दाखेरि कति साथीहरूले अस्ति यहाँ भन्नुभयो यो गणतन्त्रमा हाम्रो आयु बढ्यो जस्ता कुराहरू पनि सुनाइयो। त्यस्तो कुराहरू पनि हामी सुनेर बस्न यहाँ अभिशप्त छौँ। त्यति मात्र होइन, पञ्चायतकालमा स्थापना भएका विद्यालयहरू जुन बेला भरिभराउ थिए तर अहिले किन खाली छन्? अहिले त विद्यालयहरू त बढेको छैन, विद्यालयहरू थप्ने र विद्यालय स्वीकृति दिने काम त भएको छैन। तर त्यस बेला किन भरिभराउ थिए र अहिले किन खाली छन्? त्यसकारण त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। मात्र होइन, शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको सेवा सुविधामा राज्यले उच्च प्राथमिकता दिनुपर्दछ र अस्ति भर्खरै विद्यालय शिक्षकहरूको सेवा सुविधाको लागि सम्झौता गर्दाखेरि विद्यालय कर्मचारी लगायतका अरूलाई चाहिँ जुन अदेखा गरियो, अब त्यसबाट के देखिन्छ भने सरकार समस्या समाधान गर्ने होइन कि विभाजित गरेर अहिले काम चलाउने तर्फ देखिन्छ। त्यसकारण सम्बोधन गर्दाखेरि विद्यालय कर्मचारीहरूलाई पनि सम्बोधन गरियोस्, तर सँगसँगै शिक्षकहरूलाई जुन सुविधा दिने निर्णय गरिएको छ त्यो कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन हुँदाखेरि शिक्षकहरूलाई उत्तरदायी बनाउने, रिजल्टसँग उत्तरदायी बनाउने व्यवस्था पनि लागू गर्नुपर्छ। स्वास्थ्यको अवस्था त्यही छ कि आज हामीले यति धेरै स्वास्थ्यको क्षेत्रमा खर्च गरिराखेका छौँ, तर गाउँघरमा अहिले पनि यति धेरै मानिसहरू छन् जो अस्पताल जाँदाखेरि घरबार जान्छ भन्ने डरले अस्पताल नगएर बसेका छन् र कैयौँ मानिसहरू अहिलेको समयमा पनि अस्पतालको मुख देख्न नपाएर ज्यान गुमाउन बाध्य छन्। त्यसकारण अस्पताल अथवा स्वास्थ्य उपचार सेवा सबैको लागि सर्वसुलभ बनाउनको लागि स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्यो र यसलाई परिमार्जन गर्नु पर्यो र स्वास्थ्य बिमा सबैको पहुँचमा पुग्नु पर्यो र त्यो स्वास्थ्य बिमा आफूलाई लागेको जुनसुकै अस्पतालमा उपचार गर्न पाउने गरेको हुनु पर्यो। त्यो निश्चित ठाउँमा तोकिने, निश्चित रोगको लागि मात्रै उपचार गर्न पाउने र आफूले भनेको ठाउँमा आफूलाई लागेको रोगको बारेमा उपचार गर्न नपाउने खालको बिमाले कुनै अर्थ राख्दैन मात्र होइन, कतिपय ठाउँमा त त्यो बिमा सुविधा कतिपय अस्पताल चलाउने मेलो मात्रै भएको छ। कतिपय अस्पतालले त्यो भुक्तानी पनि पाइराखेको छैन, कतिपयले चाहिँ त्यो कमाउने अस्त्रको रूपमा प्रयोग गरिराखेको देखेको छु। किनभने कतिपय अस्पतालले त बिमा गरेको मान्छे खोजी खोजी लगेर त्यो बिमा रकम समाप्त गरिदिएको पनि मैले देखेको छु। त्यसकारण यसलाई पुनः परिमार्जन गरेर यसलाई प्रभावकारी बनाउनुपर्छ। कृषिको कुरा गर्ने हो भने अब
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
ल, आज के पर्यो नि अर्थमन्त्रीज्यूलाई अलिक धेरै प्राविधिक समस्याहरू पर्न थाले जस्तो छ। सभामुख महोदय, विकास भन्नु सडक, पुल, भवन मात्र मान्ने यो परम्परा सनातनी सोचबाट सरकार मुक्त हुन सकेको छैन। सामाजिक सूचाङ्कलाई पनि विकास मानेर बजेट विनियोजन गर्न म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सभामुख महोदय, 16 पञ्चवर्षीय योजनाले एक थोक भन्छ। सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमले एक थोक बोल्छ र अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताले अर्को थोक बोल्छ। यो त ब्रेकडाउन जस्तो भयो, कोही यता फर्किने, कोही यता फर्किने, कोही यता फर्किने। यस्तो स्थितिमा हाम्रो हातमा बजेट कस्तो आउला? म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु। यो तिनतिर फर्किएकोबाट बजेट कस्तो आउँछ भन्ने कुरो धेरै आशा नगरौँ, किनभने बजेट त सिद्धि पनि सक्यो। यहाँ हामीहरू चाहिँ नौटङ्की गर्नु, नाटक गर्नु यहाँ उभिएका छौँ। जसो जसो सरकारले भन्छ त्यस त्यसै यहाँ अभिनय गर्नु पर्यो। यो सरकारले त्यति गरिखाला जस्तो छैन भनेर मैले प्रारम्भदेखि नै भन्दै आइरहेको छु। सिद्धान्तको 6 नम्बरमा विकास, समन्वय, सहकार्य गर्ने भनेर उल्लेख गरेको छ निजी क्षेत्रसँग, तर यो सरकार निजी क्षेत्रलाई सौतेनी व्यवहार गर्छ र निजी क्षेत्रसँग तर्सिन्छ। जग्गाको हदबन्दी, यो 8 नम्बरमा जग्गाको हदबन्दी, वन क्षेत्रको प्रयोग को कुरा गरे तापनि वन पैदावारको सदुपयोग, लडेपडेको काठहरूलाई लिलामी गर्ने, बेचेर त्यसको आर्थिक अर्थ सङ्कलन गर्ने भन्ने कुरा, व्यवस्था गर्ने कुरामा प्राथमिकतामा यो किताबमा परेको छैन। 9मा सामाजिक सुरक्षाको प्रतावृत्ति दिने राष्ट्रिय परिचय पत्र लक्षित वर्गसम्म कसरी पुर्याउने भन्ने कुरा स्पष्ट खाका योजना यो प्राथमिकतामा छैन। र 11मा वैदेशिक रोजगारी माथिको निर्भरता घटाउँदै जाने भनेको छ। म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई सोध्छु, अर्थमन्त्रीज्यू यतातिर ध्यान दिने हो कि अर्थमन्त्रीज्यू, म सोध्छु कि रुग्ण उद्योगहरूलाई स्तरोन्नति गर्ने र नयाँ उद्योग धन्दा खोल्ने कुनै कार्यक्रम प्राथमिकता यसमा छैन त कसरी हामीहरूले विदेशमा जाने वैदेशिक रोजगारीमाथिको निर्भरता हामीहरू घटाउन सक्छौँ? अर्को कुरा 2030मा यो दिगो विकास लक्ष्य हासिल गर्ने भनेको चाहिँ यो त सपना मात्रै हो, यो सरकारको सपना मात्रै हो। 30 सालसम्म त के हुन्छ के हुन्छ थाहा छैन है। अब म 13 नम्बरको बुँदामा म जान्छु सभामुख महोदय। मल खादको कारखाना खोल्ने भनेर राष्ट्रपतिज्यूले जुन नीति तथा कार्यक्रममा लेखिएको थियो, प्रधानमन्त्रीज्यूलाई पनि मैले प्रश्न सोद्धाखेरि यो रोस्टमबाट नयाँ प्रविधिबाट मल खाद कारखाना खोल्ने भनेको थियो, यसमा त गायब छ नि, किन अर्थमन्त्रीज्यू? यसको मलाई जवाब चाहिएको छ है अर्थमन्त्रीज्यू। र यसमा के लेखिएको छ त भन्दाखेरि मल खादको वितरण कृषकहरूलाई गर्ने भनेर लेखेको छ। त्यो कसरी गर्नुहुन्छ भन्ने कुरा त देखिराखेको छ, धान पाक्दाखेरि मल आउँछ, यस्तो खालको स्थिति छ यो सरकारको। अब यसमा चाहिँ उसले राष्ट्रपतिज्यूले बोलिसक्नुभयो, प्रधानमन्त्रीज्यूले बोलिसक्नुभयो, फटाको हो, तिनजना मध्ये कोही न कोही त फटा हो, किनभने यो गलत कुराहरू बोलियो भनेर। यसमा यो कार्यकाल उसमा मलखादको कारखानाको कुरा केही पनि किन परेन? अब गुणस्तरीय र जीवनोपयोगी शिक्षाको बारेमा भन्छु। यो अहिले सामुदायिक शिक्षा जुन छ, सामुदायिक विद्यालयहरूबाट जुन शिक्षा प्रणाली छ त्यसबाट जुन चाहिँ हामीहरूले हाम्रो विद्यार्थीहरूले शिक्षाहरू लिन्छन् त्यसबाट त खाडी मुलुकमा मात्रै जान सकिन्छ। उच्च शिक्षा हासिल गर्ने खालको स्तरको त शिक्षै छैन अर्थमन्त्रीज्यू। र जुन निजी विद्यालयहरूमा बाट जुन शिक्षा हासिल गर्छन् हाम्रा विद्यार्थीहरू, तिनीहरू पनि विदेशै जान्छन्। उच्च शिक्षाको लागि कुनै त्यस्तो खालको राम्रो खालको निजी विद्यालयहरू पनि खोल्नु सकेको छैन। र अब अर्को कुरा चाहिँ म गुणस्तरीय स्वास्थ्यको कुरा आउँछु। 52% भन्दा बढी जनसङ्ख्या भएका महिलाहरू, तिनीहरूमा अहिले स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर प्रशस्ति देखिएको छ। र त्यसमा चाहिँ यो सरकारलाई मैले बारम्बार यसमा मैले संशोधनमा पनि हालेको थिएँ, यसको बारेमा सरकारलाई मैले चाहिँ गम्भीर हुनुको लागि अनुरोध गरेको थिएँ। तर यसमा यो प्राथमिकतामा, सरकारको प्राथमिकतामा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर भएका किशोरी र महिलाहरूको बारेमा प्राथमिकतामा परेन। अर्थमन्त्रीज्यू किन परेन, के कारण परेन? अब अर्को कुरा म के भनौँ भने दक्ष जनशक्तिलाई स्वदेशमा नै बस्ने वातावरण बनाउन सरकारले प्राथमिक भनेको छ 20 नम्बरमा। तपाईँको यो प्राथमिकताको 20 नम्बरमा त्यो कुरा राखिएको छ। तर दक्ष जनशक्तिहरू जुन विदेश पलायन भएका छन् त्यसलाई रोक्ने कुनै पनि प्रकारको प्राथमिकता सरकारको कार्यक्रममा यो प्राथमिकतामा किन परेन? अभिभावकविहीन र आश्रय नभएका बालबालिकाको लागि यो कार्यक्रम मौन छ। जो अभिभावकविहीन पनि छन् र जसको आश्रय पनि छैन त्यो बालबालिकाको कार्यक्रम बारेमा यो सरकारले प्राथमिकतामा यसले केही पनि राखेको छैन। र व्यवस्थित आवास व्यवस्थाको कुरा सञ्चालन गरिनेछ भनेर 22 नम्बरको बुँदामा तपाईँले उल्लेख गर्नुभएको छ अर्थमन्त्रीज्यू, सभामुखज्यू, अर्थमन्त्रीज्यूले उल्लेख गर्नुभएको छ। तर बनाएका आवासहरू पनि खाली छन् नि, तिनीहरूलाई भर्नेपट्टि किन नलागेको होला?
मान्यज्यू एक मिनट बाँकी।
र बागमती लगायत ठुला नदीहरूमा ढलको पानी निस्किएर दुर्गन्धित भएको छ। सभामुख महोदय, सायद अर्थमन्त्रीज्यू त स्वयम्भूको आवासमा जहाँ बस्नुहुन्छ होला है, बस्नुहुन्छ हुँदैन मलाई थाहा छैन उहाँ कहाँ बस्नुहुन्छ। बागमतीको खोलामा गएर कालो सिसा खोलेर एकछिन अडिएर त्यहाँको दुर्गन्धलाई सोच, दुर्गन्धको बासना चाहिँ तपाईँले लिनुहोस् र त्यो नदीको किनारामा बसेका जनताहरूले कसरी बसेका छन् भन्ने कुरामा विचार गर्नुहोस्। र त्यो दुर्गन्धित जुन बागमतीको र ठुला नदीहरूको पानी छ त्यसलाई चाहिँ प्लान्टहरू, त्यसलाई प्रशोधित गर्ने प्लान्टहरू राख्ने यो कार्यक्रममा आयोजनामा किन, यो प्राथमिकतामा, तपाईँको प्राथमिकतामा किन परेन? र अर्को कुरा, दलित किशोरीहरूको सुरक्षाको व्यवस्था गर्ने कार्यमा सरकार किन मौन छ? अब अर्को सहकारी लघुवित्त र मिटर ब्याजीको बारेमा त कुरा मात्रै भयो, सम्झौता मात्रै भयो। अब जनताले दुःख पाएका पाएकै छन्, सरकारले सुख पाएको पाएकै छ। र म सभामुखले भनिसक्नुभयो, म अन्तमा केही कुरा भन्नु म जाँदैछु, एक मिनट पनि लाग्दैन, आधा मिनट मलाई समय पाउँछु सभामुख महोदय। सरकारले राम्रो कुरा गरेकोमा म सरकारलाई बधाई पनि दिन चाहन्छु। लीला गौतलालाई जुन तपाईँहरूले यो अहिले एउटा उसमा समितिमा राख्नु भएको छ, अब यो जुन चाहिँ द्वन्द्व पीडित समाधान आयोग जुन चाहिँ समिति छ त्यसमा अध्यक्षता महिलालाई दिनुभएको छ, त्यसमा म सरकारलाई बधाई दिन चाहन्छु र राष्ट्र ब्याङ्कको गभर्नर महिलालाई नै ल्याउनु हुनु भनेर पनि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा गृह मन्त्रालयले सिडिओ मार्फतबाट निषेधित क्षेत्र घोषणा गरेको त थाहा थियो, तर अर्थ मन्त्रालयले पनि, अर्थमन्त्रीज्यूले पनि बजेटमा निषेधित क्षेत्र घोषणा गर्नुभएको कुरा त अहिलेसम्म थाहा थिएन। तपाईँले त भौतिक पूर्वाधार, सडक, बत्ती, पानी, ठुल्ठुला योजनालाई मात्रै योजना ब्याङ्कमा राख्ने गरी योजना दिनुहोस् भनेर जुन माग गर्नुभयो, के यसरी निषेधित क्षेत्र बजेट निर्माणको क्रममा पनि निषेधित क्षेत्र घोषणा गर्नु मिल्छ? के विकास भनेको कुरा ठुल्ठुला भवन निर्माण गर्दैमा विकास हुन्छ? सामाजिक सूचाङ्कहरूलाई पनि हेर्नु पर्दैन?
मान्यज्यू छोटाउनुहोस्। मान्यज्यू।
धन्यवाद, मैले कुरा सिद्ध्याएँ, समयको लागि धन्यवाद सभामुखज्यू।